नमस्कार। नेपाली चलचित्र आपा र कीर्तिपुरको आज थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली चलचित्र आपा र कीर्तिपुरले आज तेस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र कीर्तिपुरको आज थर्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18औं शताब्दीमा कीर्तिपुरमा गरेको आक्रमणको कथामा आधारित भएर निर्माण भएको फिल्म देशभरका हलमा एकसाथ प्रदर्शनमा आएको छ। कीर्तिपुरलाई प्रदीप खड्काले निर्देशन गरेका हुन्। फिल्म कीर्तिपुरमा भने यशराज गराज, हिसिल्ला महर्जन, मदनदास श्रेष्ठ, सुशीला राजोपाध्याय, लक्ष्मी गिरी, सुरवीर पण्डित, विनेश श्रेष्ठ लगायतका कलाकारको अभिनय छ। यसमा यशराजले पृथ्वीनारायण शाह र कृति लक्ष्मीको भूमिका हिसिल्लाले निभाएका छन्। फिल्ममा निर्माता अनन्त कुमार श्रेष्ठ हुन्। शङ्कर महर्जन र नवीन जोशीले फिल्म खिचेका हुन्। वीरेन्द्र ताम्राकार र प्रेम खड्कीको पनि फिल्ममा लगानी छ। चलचित्र कीर्तिपुरले आपाको तुलनामा अलिक कम सोच पाएको छ। चलचित्र कीर्तिपुरले ओपनिङ डेमा लगभग 12 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र कीर्तिपुरले 25 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र कीर्तिपुरले हिजोको तुलनामा अझै कम सोच पाएको छ। चलचित्र कीर्तिपुरले क्युएफएक्स सिनेमाजमा एउटा मात्र सोच पाएको छ। सिनेप्लेक्समा चलचित्र कीर्तिपुरले एउटा सोच पाएको छ। त्यस्तै जालमा हलमा चलचित्र कीर्तिपुरले एउटा सोच पाएको छ। कीर्तिपुरले हिजो बिग मुभिजमा 2 सोच पाएको थियो भने आज एउटा पनि सोच पाएको छैन। त्यस्तै एफक्यूमा पनि चलचित्र कीर्तिपुरले हिजो एउटा सोच पाएको थियो, तर आज एफक्यूमा चलचित्र कीर्तिपुरले एउटा पनि सोच पाएको छैन। चलचित्र कीर्तिपुरले आपाको तुलनामा अझै कम सोच पाइरहेको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र कीर्तिपुरले आपाको तुलनामा अलिक कम सोच नै पाएको छ। काठमाडौँको क्युएफएक्स सिनेमाजमा बलिउड चलचित्र कबीर सिंहले 29वटा सोच पाएको छ। चलचित्र आपा र कीर्तिपुरलाई कबीर सिंहको ठुलै प्रभाव परेको। चलचित्र कीर्तिपुरले बिहानकै सोचबाटै मात्र लगभग 3 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र कीर्तिपुरले बिहान, दिउँसो र बेलुकाको टोटल ग्रस कलेक्सन हेर्ने हो भने लगभग 16 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र आप्पाको। एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आप्पाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार औसत व्यापार गरे पनि शनिबार फिल्म बिहानैदेखि देशभर हाउसफुल रहेको निर्माण टिमबाट जानकारी प्राप्त छ। अभिनेता दयाहाङ राई स्टारर यस फिल्मले शनिबार मल्टिप्लेक्स र सिङ्गल थिएटर दुवैतिर राम्रो व्यापार गरेको वितरकले बताएका छन्। फिल्मको व्यापार सिङ्गलमा भन्दा मल्टिप्लेक्सतर्फ राम्रो छ। शनिबार राजधानीका मल्टिप्लेक्सले फिल्मलाई उपलब्ध गराएको सबै सोच दर्शकले भरिएको निर्देशक अनमोल गुरुङ बताउँछन्। मध्यमवर्गीय दर्शकको अत्याधिक चाप रहने गोपी, गुण, अष्टनारायण लगायतका राजधानीका सिङ्गल थिएटरमा पनि दर्शकको उपस्थिति राम्रो देखिएको थियो। फिल्मलाई बढीजसो मिश्रित प्रतिक्रिया प्राप्त छ। मोफसलतर्फ नेपाली फिल्मको ठूलो बजार मानिने पोखरा, चितवन, बुटवल, बिर्तामोड, इटहरी लगायतका प्रमुख स्टेसनमा पनि शनिबार फिल्म हाउसफुल रहेको रिपोर्ट प्राप्त छ। वर्ड अफ माउथ बलियो भएका कारण आइतबारबाट अर्थात् आजबाट फिल्म हेर्ने दर्शकको चाप बढ्ने निर्देशकले बताएका छन् र चलचित्रको दर्शकको चाप पनि बढिरहेको छ। उनको यो डेब्यू निर्देशित फिल्म हो। उनको निर्देशकीय क्षमताको सबैले प्रशंसा गरेका छन्। बाबु छोराको प्रेमलाई उनले इमान्दार ढङ्गले पस्किएका छन्। फिल्ममा अभिनेता दयाहाङ राईले उत्कृष्ट अभिनय गरेका छन्। फिल्मका मेरुदण्ड हुन् आप्पा अर्थात् पिताको भूमिकालाई उनले न्यायपूर्वक निर्वाह गरेका छन्। सिद्धान्त राज तामाङ, तुलसी घिमिरे, अल्लोना काबो लेप्चा, अरुणा कार्कीले पनि राम्रो काम गरेका छन्। आप्पा भारतका 25 हलमा पनि प्रदर्शन भइरहेको छ। शनिबार दिउँसो फिल्मका अभिनेता सिद्धान्त र अभिनेत्री अल्लोना राजधानीका केही हल पुगेर दर्शक प्रतिक्रिया बुझे। दर्शकहरूले फिल्म राम्रो बनेको प्रतिक्रिया दिँदा उनीहरू निकै खुसी देखिए। दुवैको यो डेब्यू फिल्म हो। सिद्धान्तले दर्शकले फिल्म रुचाएकोमा खुसी व्यक्त गरे। अल्लोना हेर्ने सबैबाट राम्रो प्रतिक्रिया मिलेको बताउँछिन्। उनी दर्शकले आफ्नो अभिनय रुचाएकोमा निकै खुसी छिन्।
सिद्धान्त र अल्लोना दुवैले अब अभिनयलाई निरन्तरता दिने प्रण गरेका छन्। चलचित्र आप्पाले ओपनिङ डेमा लगभग 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्र आप्पाले लगभग 45 देखि 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ र आज तेस्रो दिनमा पनि चलचित्र आप्पाले राम्रो कमाई गरिरहेको छ। चलचित्र आप्पाले आज क्युएफएक्स सिनेमाजमा 6वटा सोज दिएको छ। चलचित्र आप्पाले आज लाबी मलमा 2 सोज, कुमारीमा 2, छाया सेन्टरमा 1 र सिभिल मलमा 1 गरी काठमाडौँको क्युएफएक्समा जम्मा 6वटा सोज पाएको छ। त्यस्तै चलचित्र आप्पाले सिनेफ्लेक्समा 2 सोज पाएको छ र जालमा हलमा 1 सोज पाएको छ। चलचित्र आप्पाले बिग मुभिजमा 3 सोज पाएको छ र चलचित्र आप्पालाई एफ क्युबले जम्मा एउटा मात्र सोज दिएको छ। अरू सिङ्गल थिएटर्समा भने चलचित्र आप्पाले ठिकठाक सोज पाएको छ। चलचित्र आप्पाले आज बिहानकै सोजबाटै मात्र लगभग 6.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आप्पाले बिहान, दिउँसो र बेलुकाको टोटल ग्रस कलेक्सन मिलाएर हेर्ने हो भने लगभग 35 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आप्पा र कीर्तिपुर हेर्नुभयो कि हेर्नु भएन? यी दुई चलचित्रमा कुन चाहिँ चलचित्र धेरै मन पर्यो त? आगामी दिनमा यी दुई चलचित्रले अझै कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।